नमस्ते सम्पूर्णमा। बिहान बिहान म तपाईहरुको लागि एकदमै खुसीको खबर लिएर आएको छु। रवि लामिछाने जेलबाट निस्किसकेपछि लगभग ऊ एक हप्ता भयो लगातार भेटवार्तामा जुटिरहेका छन्, जसमा ऊ बालेनसँग कहिले 6 घण्टा कहिले 2.5 घण्टा वार्तामा बसेका थिए। तर पनि वार्ताले कुनै निचोड ल्याएको थिएन। तर आज चाहिँ बिहान 4 बजे उनीहरूको वार्ता सफल भएको छ। त्यसले केही न केही देशको लागि निकास लिएर आएको छ भन्नुमा हामी आशा गर्न सक्छौँ। बिहान 4 बजे सकिएको मिटिङमा के कस्ता सम्झौताहरू भए त हामी आज यो भिडियोमा बसेर जान्नेछौँ। मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिन चाहिँ नबिर्सिनु होला। बालेन र रवि बीच भएको सम्झौताहरू के के छन् जानौँ है त। बालेन र रवि बीच भएका सम्झौताहरू यस्तो छन्। नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरू यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउनेछ। पहिला त जुन भदौ 23 गते भएको जेन्जी आन्दोलनमा जति पनि घाइते हुनुभयो, मृतक हुनुभयो, उहाँहरूको परिवारको जुन माग छ त्यसलाई चाहिँ सबभन्दा पहिला सम्बोधन गरिने भयो। दोस्रोमा तपाईँको के छ भन्दा 10 वर्षभित्र मध्यम आय भएको राष्ट्र बनाउने, हाम्रो देशलाई 10 वर्षभित्रमा चाहिँ मध्यम आय भएको राष्ट्र बनाउने, जस्तो इन्डियाहरू जस्तो एउटा विकसित राष्ट्र बनाउने, यो पनि एकदमै राम्रो हो। तेस्रोमा छ यो पार्टीको नाम रासपा नै रहन्छ र चिन्ह घन्टी नै रहन्छ, यसलाई पनि यथावतै राखिने भयो, यसलाई चेन्ज हुने भएन। चारमा छ रवि सभापति र बालेन संसदीय दलका नेता र प्रधानमन्त्रीको क्यान्डिडेट हुनेछन्। यसमा चाहिँ तपाईँको सभापति रवि लामिछाने नै बस्ने भए र संसदीय दलका नेता चाहिँ अब बालेन शाह बन्ने भए। अनि त्यहाँपछि तपाईँको राष्ट्रपतिको लागि, प्रधानमन्त्रीको लागि सबभन्दा पहिलो कदम बालेनको नै हुने देखियो। 5 नम्बरमा छ पार्टीको योग्यता समावेशी र सार्वजनिक छविको आधारमा जिम्मेवारीहरू दिनेछ। जस्तो तपाईँहरूको अब हेर्दाखेरि चाहिँ जो कोहीलाई पनि तपाईँको राष्ट्रपतिमा जुड्नलाई त्यति गाह्रो हुनेछ, किनकि उनीहरूको छवि कस्तो छ, उनीहरूको सोसल वर्कर कस्तो कुन तरिकाले गरिरहेछ, त्यसमा चाहिँ डिपेन्ड हुने भयो। 6 नम्बरमा यो सहमति अनुसार छिटोभन्दा छिटो नयाँ दस्तावेज निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने भएको छ। 7 नम्बरमा अन्य वैकल्पिक शक्तिहरू जस्तै अरू नयाँ पार्टीहरूको शक्तिहरू या नयाँ मान्छेहरू उनीहरूलाई पनि साथमा लिएर अगाडि बढ्ने योजना बनाइएको छ। तपाईँहरूलाई कस्तो लाग्यो त? यही हो यो 7 बुँदे चाहिँ। अब तपाईँहरूलाई कुन ठिक लाग्यो कुन ठिक लागेन त्यो चाहिँ प्लिज कमेन्ट बक्समा गर्नुहोला। आजको लागि यति नै, बाई, नमस्ते।